नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रिय सभा रिक्त सदस्यको निर्वाचन आगामी माघ 11 गते हुने भएको छ। बुधबार अपराह्न सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सदस्यमा रिक्त रहेको सदस्य पदको निर्वाचनको मिति तय गरेको हो। राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। त्यसैगरी बैठकले राष्ट्रपति रामचन्द्र पौडेलको 4 दिने कतारको औपचारिक भ्रमण पनि स्वीकृत गरेको छ। कतारको दोहामा आयोजना हुने second world summit for social development विषय कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा 2082 कार्तिक 17 गतेदेखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय पनि गरिएको मन्त्री खरेलले बताउनुभयो।
मन्त्री परिषदको 2082 कार्तिक 12 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. नेपाल र मौरिसस बीच भएको दोहोरो करमुक्ति सम्झौता अन्त्य गर्ने निर्णय भएको छ। 2. सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। यसमा स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको हो। 3. राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। त्यस्तै गरेर 4. कतारको दोहामा आयोजना हुने second world summit for social development विषय कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको नेतृत्वमा 2082 कार्तिक 17 देखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। 5. छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यस अन्तर्गत अब अनलाइनको चाहिँ दर्ता र नवीकरण यो स्वीकृत गर्ने निर्णय भएसँगै राजपत्रमा प्रकाशित भए पछाडि लागू हुने पनि म जानकारी गराउन चाहन्छु। अरू बाँकी निर्णय यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा उपलब्ध गराइनेछ।
यस्तै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सामाजिक सञ्जाललाई व्यवस्थित र जिम्मेवार बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार सिंहदरबार स्थित मन्त्रालयमा अनलाइन टिभी कर्मीहरूसँगको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सामाजिक सञ्जाललाई नयाँ मूलधारको मिडियाको रूपमा स्वीकार गर्दै उहाँले त्यसलाई सामाजिक सञ्जाललाई नियमन गर्दै जिम्मेवार बनाउनु पर्नेमा जोड दिनुभयो। सरकार जनताको आवाज सुन्ने, देखिने र महसुस हुने हुनुपर्ने उल्लेख गर्दै संचार मन्त्रालय त्यस दिशामा क्रियाशील रहेको पनि बताउनु भएको छ। मन्त्री खरेलले अनलाइन पत्रकारहरूको तालिमका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निर्वाचनमा जानुको विकल्प नरहेको बताउनु भएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्तिले भने सरकार टिक्छ भन्ने कुरामा प्रश्न उठाएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री कार्कीको अभिव्यक्ति सुन्दा सरकार रहिरहन्छ वा रहँदैन भन्ने प्रश्न उठाएको अध्यक्ष नेपालले जिकिर गर्नुभयो। उहाँले लोकतन्त्र, गणतन्त्र र मुलुकको हितमा केन्द्रित भएर वर्तमान सरकारलाई आफ्नो पार्टीको साथ रहने पनि स्पष्ट पार्नुभयो।
चुनावमा जाने बाहेक विकल्प छैन। तर के चुनाव सम्भव होला? चुनाव गर्न यो सरकारले सक्ला? प्रश्न गम्भीर रूपमा उठेको छ। प्रधानमन्त्रीकै अभिव्यक्ति सुन्दाखेरि पनि चुनौतीको सामना गर्छु पनि भनिरहनु भएको छ, तर दिगदारी पनि बेला बखतमा पोख्ने गर्नुभएको छ। यही सरकार रहिरहन्छ कि के हुन्छ भन्ने प्रश्न पनि उठेका छन्। यी सबै अवस्थामा हाम्रो ध्यान यो देशको सार्वभौम सत्ताको रक्षा गर्ने कसरी, विदेशीहरूको खेल मैदान बन्नबाट देशलाई जोगाउने कसरी, संविधान र गणतन्त्रको रक्षा गर्ने कसरी, सहज र राजनीतिक परिस्थिति सृजना गर्ने कसरी, यसमा हाम्रो ध्यान केन्द्रित रहेको छ। त्यसनाले यो पवित्र उद्देश्यका साथ यदि यो सरकार अगाडि बढ्छ भने हाम्रो पुरा सहयोग रहनेछ। यस अर्थमा पनि हामीले चुनावको तयारीमा जुट्नु पर्ने हुन्छ। चुनावको तयारीमा जुट्ने, चुनावमा राम्रो परिणाम ल्याउने, त्यो उद्देश्यका साथ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ।
अध्यक्ष नेपालले निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईसँग छलफल गरेको छ। आयोगले बुधबार प्रसाईसँग छलफल गरेको हो। प्रसाईले मङ्सिर 7 गतेदेखि आन्दोलन गर्न घोषणा गरेपछि आयोगले आन्दोलनका बारेमा चासो राखेको हो। आन्दोलनका स्वरूपका बारेमा आफूसँग आयोगका अध्यक्ष तबहादुर मगरले चासो राख्नु भएको संयोजक प्रसाईले बताउनु भएको छ। उहाँले आन्दोलन बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसका घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसायमा तोडफोड गर्ने आन्दोलन नभएको दावी गर्नुभयो। उहाँले आन्दोलन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै बन्द हुने बताउनु भएको छ।
यहाँ मानव अधिकार आयोगको अध्यक्षले मलाई बोलाउनु भएको छ है सब होइन। अब यो देशको अहिलेको स्थिति, अहिले देश त बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरे पछाडिको देश आज देश विखण्डन हुने स्थितिमा पुग्यो होइन। विभिन्न जात जाति विभिन्न वेशभूषालाई समेटेर बडा महाराज धीराज पृथ्वीनारायण शाहले एउटै नाम दिएर नेपाल बनाएको थियो। नेपाल आज विखण्डन हुने स्थिति भएकोले गर्दाखेरि अब उहाँहरूले पनि सोच्नुभयो होला अब के गर्ने। र देशमा अहिले प्रतिपक्षको भूमिका सम्पूर्ण दलहरूको, जुन दल त भ्रष्टमा परिहाले, सम्पूर्ण दलदेखि लिएर अहिलेको जुन सरकार छ यो सरकार कसले बनाएको, कहाँबाट चल्दैछ भन्ने कुरो पनि तपाईँहरूलाई थाहा छँदैछ। यो सरकारको पनि प्रतिपक्ष भएर है राष्ट्र जोगाउने र धर्म जोगाउने र नेपाली नागरिकहरू जोगाउने जुन अभियानमा हामी उभिया छौँ, खास गरेर हाम्रो अभियान है, र यो अभियान तपाईँ हामी सबै नेपाल र नेपाली अभियान हो। त्यही भएर पनि उहाँले मलाई चाहिँ प्राथमिकता दिएर ल दुर्गाजी आइदिनु पर्यो, मानव अधिकार आयोगको अध्यक्षज्यूले बोलाइसकेपछि अस्ति सिडिओ साहबहरूले, तिनै जिल्लाको सिडिओ साहबहरूले बोलाउनु भयो, एसएसपी साहबहरूले बोलाउनु भयो, म गइदिएँ। अब आज मानव अधिकारको आयोग अध्यक्षज्यूले बोलाउनु भएको छ, उहाँको टिमै होला, उहाँसँग के विषयमा हो छलफल गरेर एकछिनमा आउँछु, अनि त्यस पछाडि अरू कुरा म भनौँला है।
आन्दोलनको विषय त होइन।
होइन, आन्दोलनको विषय अहिले त केही पनि थाहा छैन। आन्दोलन त हाम्रो आन्दोलन छँदै छैन। हामी त 79 साल फागुन 1 गतेदेखि त यो व्यवस्था ठिक भएन, यो व्यवस्था परिवर्तन नगरिकन अवस्था परिवर्तन हुँदैन भनेर त हामीले राजाको हातबाट चाहिँ दियो बालेकै हो नि मेचीमा लगेर। त्यो आन्दोलन त हामीले छोडेको छैन नि त, हामी त आन्दोलितै छौँ नि। यो आन्दोलन सफल भएन भने त देशै रहँदैन। त्यसले गर्दाखेरि त्यो के हो अहिले म बुझेपछि मात्रै भन्छु ल।
उहाँले व्यवस्था परिवर्तन गर्नको लागि आन्दोलन गर्न लागेको पनि बताउनुभयो। उहाँले सम्पूर्ण नेपाली नागरिकलाई आवश्यक डिजेल, ग्यास र दैनिक उपभोग्य वस्तुहरू घरमा राख्न आग्रह गर्नुभएको छ। नेशनल गोल्ड समाचारमा अब पालो आर्थिक समाचारको। पछिल्लो समय निर्यातको फड्को मार्दै गएको चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमास साउन असोजसम्म नेपालको निर्यात 72 अर्ब 78 करोड रुपैयाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 89.64% बढी छ। भन्सार विभागको तथ्याङ्क अनुसार निर्यातमा सशर्त स्थानमा सोयाबिन तेल रहेको छ। असोजसम्म 30 अर्ब 69 करोड रुपैयाँ बराबरको सोयाबिन तेल निर्यात भएको छ। कार्पेट दोस्रो स्थानमा छ, जुन 2 अर्ब 57 करोड रुपैयाँ बराबरको भएको छ। तेस्रो स्थानमा सूर्यमुखी तेल रहेको छ, जुन 2 अर्ब 13 करोड बराबरको भएको छ।
निर्यात जन्य वस्तुहरू अलैँचीदेखि पस्मिना गलैँचा, तयारी पोसाक, छुर्पीसम्मका वस्तुहरूको निर्यात बढेको छ।
यसपालिको निर्यातको तपाईँले डाटा हेर्नु भने नि 1:5मा आइसकेको छ होइन, 5-6मा आइसकेको छ। र यसलाई अझै घटाएर हामी चाहिँ व्यापार घाटै यो अहिलेको चाहिँ सुविधा पनि यहाँ राज्यले पनि हेरिदिने र यो अमेरिकाको साँच्चीकै चाहिँ लागू भयो भने 3 देखि 5 वर्षमा हाम्रो जुन ट्रेड डिफिसिट व्यापार घाटा छ त्यसलाई हामी चाहिँ शून्यमा ल्याउन सक्छौँ। यही तयारी पोसाक, गलैँचा, पस्मिना, छुर्पी, डेरी प्रोडक्ट, हर्बल्स यिनै सामानहरूले धेरै चिज चाहिँदैन, फेल्ट होइन, नेपाली कागज, हाते कागज, यिनै चिजहरूले चाहिँ नेपालको विकासमा चाहिँ ठुलो टेवा पुर्याउँछ र यसले चाहिँ ठुलो मात्रामा चाहिँ देशमा रोजगारी पनि सिर्जना गर्छ, त्यसै गरी अर्थतन्त्र पनि सबल बनाउँछ र यो तन्त्रहरू धेरै चाहिँ कन्ट्रोल भएर जान्छन् र सबै।
मकवानपुरको चिनारीको रूपमा रहेको मकवानपुर गढी दरबार केवल पत्थरको संरचना मात्र होइन, नेपालको गौरवशाली इतिहासको एउटा अमूल्य दस्तावेज हो। लगभग 300 वर्षसम्म सेन वंशका राजाहरूले यस दरबारलाई आफ्नो राजधानीको रूपमा प्रयोग गरे। यो दरबार नेपाली इतिहासमा राजनैतिक, सांस्कृतिक र सैनिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तर आज जब कोही पर्यटक त्यहाँ पुग्छन्, उनीहरूले इतिहास भन्दा पहिले झाडी र घाँस देख्छन्। 13औं शताब्दीको सुरुतिर मुकुन्द सेनका छोरा लुहाङ सेनबाट सुरु भएको मकवानपुरको शासनकाल अन्तिम राजा दिगबन्धन सेनसम्म आइपुग्दा मकवानपुर गढी करिब 3 शताब्दीसम्म शक्तिशाली गढीका रूपमा रह्यो। यो गढी नेपालको सबैभन्दा ठूलो गढीका रूपमा चिनिन्छ, जसले सेन वंशीय इतिहास बोकेको छ। तर अहिलेको अवस्था देख्दा लाग्छ इतिहास र सम्पदा जोगाउनेतिर हाम्रो चासो झन कमजोर बन्दै गएको छ। मकवानपुर गढी गाउँपालिकामा पर्ने यो स्थानमा अहिले पनि दिनहुँ सयौं आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गर्दछन्। तर गढीभित्र प्रवेश गरेपछि आफूहरूले इतिहासको कथाभन्दा पहिले अग्ला घाँस र झाडीहरू देखेको काठमाडौँबाट आउनुभएका पर्यटक दिलबहादुर देउलाले गुनासो गर्नुभयो।
यो गरे यो मकवानपुर गढी दरबारमा चाहिँ पहिला चाहिँ धेरै राम्रो थियो अरे भन्ने सुनेको हो मैले। म पनि भर्खर फर्स्टचोटि घुम्न आएको। अहिले चाहिँ अलिकति यहाँ अहिले साह्रै यो घाँसपात, बोतल, पानीको बोतल, कागजपत्रहरू अलिकति फोहोर भएको हुनाले चाहिँ अलिकति यहाँको सबैले चाहिँ सफा गरिदिए राम्रो होला। योभन्दा अझै राम्रो हुन्छ। सबै मान्छेहरू यहाँ घुम्न आउनु, पर्यटक घुम्न आउनेलाई चाहिँ सौन्दर्य बनाउन राम्रो बनाएदेखि चाहिँ धेरै पर्यटक घुम्न आउने आशा पनि हुने थियो। तर यहाँको चाहिँ बासिन्दाहरूले पनि गरेर हुन्छ कि अब यो सरकारी निकायबाट यो चाहिँ सरसफाइ चाहिँ राम्रो गरिदिनु पर्यो।
गढीका संरचनाहरू झारपातले ढाकेको र पौराणिक महत्त्वका ठाउँहरू हेर्ने मुस्किल भएको दोलखा चरीकोटबाट आउनुभएका पर्यटक सोमबहादुर तामाङले बताउनुभयो।
एकदम इन्ट्रेस्टिङ लागेको थियो मलाई यो पुरानो हिस्टोरीहरू हेर्नलाई होइन। अनि एकदम इन्ट्रेस्टिङ के त्यहाँ जाँदाखेरि चाहिँ होइन, कसरी लडाइँ गरेको थियो होला होइन, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्ने। तर भित्र गइसकेपछि पुरै घाँसै घाँस होइन, त्यो ठाउँमा चाहिँ जुन बसेर लडेको ठाउँहरू चाहिँ अलिकति।
स्थलगत अवलोकनको क्रममा मकवानपुर गढीको अवस्था देख्दा लाग्छ इतिहासले हामीलाई सुम्पेको यस्तो अमूल्य सम्पदा संरक्षणको चरम अभावमा छ। जताततै घाँस र झारहरूले ढाकिएका संरचना, कुराले भरिएका बाटाहरू अनि हेर्दा हेर्दै ओझेलमा पर्दै गएको इतिहास। केही स्थान बाहेक अधिकांश भागहरूमा झारहरूले ढाकिएका छन्। यस्तो ठाउँमा पर्यटक आकर्षण त परै जाओस्, यहाँको महत्त्व पनि बुझ्न कठिन हुन्छ। त्यसो त मकवानपुर गढी केवल पर्यटकीय स्थल मात्र होइन, यो एक राष्ट्रिय गौरव हो। यहाँका ढुङ्गाहरूले इतिहास बोकेका छन्। हरेक पर्खाले एउटा कथा सुनाउँछ। तर यदि यस्तो गढी संरक्षणको अभावमै हराउँदै जाने हो भने भोलिको पुस्ताले यसको केवल नाम मात्र सुन्ने अवस्था नआउला भन्न सकिँदैन। यो अवस्था सुधार्न स्थानीय तह, विशेष गरी मकवानपुर गढी गाउँपालिका, प्रदेश सरकार, संस्कृति तथा पर्यटन मन्त्रालय र पुरातत्व विभाग सबैको जिम्मेवारी बराबरको रहेको छ। बजेटको बहानामा जनशक्ति नपुग्ने भन्दै वा स्थानीयको चासो नभएको भन्दै गढीलाई यसरी छाड्न मिल्दैन। पर्यटकको गुनासो केवल घाँसको बारेमा होइन, त्यो हाम्रो व्यवस्थापकीय असक्षमताप्रति पनि संकेत हो। अब समय आएको छ इतिहास बचाउने, गढी संरक्षण गर्ने र यसलाई साँच्चीकै पर्यटकीय तथा शैक्षिक केन्द्र बनाउने। मकवानपुर गढी केवल एक ठाउँ होइन, यो हाम्रो पहिचान हो। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण एसियाली प्रान्त सोइदा र राजधानी दमास्कस बीचको राजमार्गमा रहेको इन्धन स्टेशनमा मंगलबार अज्ञात आक्रमणकारीहरूले गोली चलाउँदा दुईजनाको ज्यान गएको छ। अन्य धेरै घाइते भएको सिरियाली राज्य समाचार एजेन्सी सानाले जनाएको छ। सोइदा प्रान्तको एक सुरक्षा स्रोतले सानालाई बताए अनुसार स्टेशन नजिकै पार्किङ गरिएको अवस्थामा गाडीमा आक्रमण गरिएको थियो। घाइतेहरूलाई अस्पताल लगिएको थियो। सुरक्षा बलले आक्रमणकारीहरूको खोजी गरिरहेको छ। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।